त वेद भन्दछ भगवान जान्ने विषय नै होइन। पाश्चात्य दार्शनिक भए F.H. ज्याकोबी, उनीले पनि बताए, God whom we can understand would be no God. यदि भगवानलाई जान्न सकिन्छ भने त्यो भगवान नै होइन। र हिजो मैले 11 प्रमुख धर्महरू छन् बताएको थिएँ, त्यसमध्ये एउटा ताओ धर्मको उल्लेख गरेको थिएँ। ताओ धर्मको प्रमुख ग्रन्थ हो ताओ तेचिङ। उक्त ग्रन्थको सुरुमै बताइएको छ, the Tao which can be conceived is not the real Tao. अर्थात् जसलाई जान्न सकिन्छ त्यो ताओ नै होइन। पुनः त्यहाँ बताइएको छ, those who know don't say, those who say don't know. हेर्नुहोस्, यही कुरा अघि जुन वेदको मन्त्र बताएँ मैले केनोपनिषदको, त्यहाँ पनि यही बताइएको छ, यस्या मतम तस्य मतम मतम यस्य न वेद स अविज्ञातम विजानताम विज्ञातम विजानताम। निष्कर्ष यही हो कि भगवान जान्ने बुझ्ने विषय नै होइन। अब कारण पनि बुझ्न जरुरी छ। हेर्नुहोस्, हिजोदेखि हामीले यही चर्चा गर्यौँ कि भगवानलाई जान्न सकिँदैन, तर हाम्रो यति अहङ्कार छ बुद्धिको कि हामी मान्न तयार छैनौँ। हामी तर्क गर्छौँ, कहाँ हुन्छ गुरुजी, मानव सभ्यता कहाँबाट कहाँ पुगिसक्यो, पहिला जान्दै नजानेका कुराहरू पनि अहिले हामीले जानेर कति उन्नति गर्यौँ, भगवानलाई जान्नै सकिँदैन, यो कसरी सम्भव हुन सक्छ? यो फ्याक्ट हो, भगवानलाई जान्न सकिँदैन। अब किन? कारण पनि वेदले नै बताएको छ। वेदमा बताइएको छ, इन्द्रियभ्य परायर्था अर्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिर् बुद्धेरात्म महान परः महतः परमव्यक्तमव्यक्तात् पुरुषः पर पुरुषान्न परम किंचित साकाष्ठा सा परागति। कठोपनिषद 1.3.10 1.3.11। यसमा बताइयो इन्द्रिय भन्दा पर इन्द्रियका विषयहरू छन् र त्यो विषयभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर आत्मा छ, आत्माभन्दा पर माया छ र मायाभन्दा पनि पर भगवान हुनुहुन्छ। अनि हामीसँग जान्नको लागि साधन के के छ? इन्द्रिय, मन, बुद्धि, यही तिनटा त साधन छ नि, होइन? यदि हामीलाई कुनै पनि कुरा जान्नु पर्यो भने हामी केले जान्दछौँ? यही तिनटाको प्रयत्नले, तिनटालाई प्रयोग गरेर नै जान्दछौँ। आँखाले देखेर कुनै विषयलाई, त्यो विषय फेरि हामीले मनमा पुर्याउँछौँ, मनले तर्क वितर्क गर्छ, यो डोरी हो कि सर्प हो, बुद्धिले डिसिजन दिन्छ यो डोरी हो। यसरी इन्द्रिय, मन, बुद्धिद्वारा हामी जान्दछौँ कुनै पनि विषयको बारेमा। अब इन्द्रिय, मन, बुद्धिभन्दा पर त हामी आफै छौँ, आत्मा। त्यसैले हामी इन्द्रिय, मन, बुद्धिद्वारा आफूलाई पनि जान्न सक्दैनौँ। र आत्माभन्दा पर माया छ भगवानको, र त्यो मायाभन्दा पनि पर जो भगवान हुनुहुन्छ उहाँलाई हामीले कसरी जान्न सक्छौँ? पहिलो कारण। दोस्रो कारण वेदमा बताइयो दिव्यो ह्यमूर्तः पुरुष, मुण्डकोपनिषद 2.1.2। भगवान दिव्य हुनुहुन्छ र हामीसँग जान्नको लागि जे जे विषय छन् इन्द्रिय, मन, बुद्धि, ती मायिक विषय इन्द्रिय, मन, बुद्धि हुन्। मायिक इन्द्रिय, मन, बुद्धिद्वारा हामी दिव्य भगवानलाई जान्न सक्दैनौँ, किनकि भगवान र इन्द्रिय, मन, बुद्धिको बीचमा सजातीय सम्बन्ध छैन। अझै बुझ्नुहोस्, अझै म सरल ढङ्गले बुझाउँछु। हामी आँखाद्वारा केवल देख्न सक्छौँ नि, होइन र? आँखाले सुन्न सकिन्छ? सकिँदैन। जबकि ध्वनि जुन विषय हो त्यो पनि मायिक हो र आँखा जुन इन्द्रिय हो त्यो पनि मायिक हो। मायिक इन्द्रिय आँखाद्वारा मायिक विषय ध्वनि त हामी जान्न सक्दैनौँ, भने त्यो त अर्कै क्षेत्र हो, दिव्य क्षेत्र हो। त्यसको लागि यो मायिक इन्द्रिय मन बुद्धिद्वारा सम्भव छैन। भगवानलाई देख्नको लागि यो आँखाले सम्भव छैन, दिव्य आँखा चाहिन्छ, भगवानवाला आँखा। भगवानको मुरलीको आवाज सुन्नको लागि यो कानले सम्भव छैन, दिव्य कान चाहिन्छ। भगवानको दिव्य सुगन्ध प्राप्त गर्नको लागि यो नाकले सम्भव छैन, दिव्य नासिका चाहिन्छ। जब दिव्य इन्द्रिय मन बुद्धि हामीसँग हुन्छ अनि मात्रै हामी भगवानलाई जान्न सक्छौँ, देख्न सक्छौँ। तर हामीसँग अहिले के छ? मायिक इन्द्रिय मन बुद्धि छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ मायिक इन्द्रिय मन बुद्धिद्वारा। यो दोस्रो कारण। तेस्रो कारणमा आउनुहोस्। वेद भन्दछ तमेव भान्त मनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। कठोपनिषद 2.2.15। र यही मन्त्र मुण्डकोपनिषदमा पनि छ 2.2.10 र श्वेताश्वतरोपनिषदमा पनि छ 6.14। तमेव भान्त मनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। यसको के अर्थ हो? भगवान प्रकाशक हुनुहुन्छ र भगवानद्वारा इन्द्रिय मन बुद्धि प्रकाशित छन्। त्यसै गरी वेदले बताउँछ यन मनसा न मनुते यनाहुर मनोमतम तदेव ब्रह्म त्वं विद्धि नेदम यदिदमुपासते। केनोपनिषद 1.5। वेदले बतायो भगवान प्रेरक हुनुहुन्छ, भगवानद्वारा इन्द्रिय मन बुद्धि प्रेर्य, प्रेरक भगवानको प्रेरणाले इन्द्रिय मन बुद्धिले आफ्नो आफ्नो कार्य गर्दछ। ध्यान दिनुहोस्, यहाँ प्रकाशक र प्रकाशिकाको सम्बन्ध, प्रेरक र प्रेर्यको सम्बन्ध आयो। यसको अर्थ के हो? अब यसको अर्थको बारेमा बुझौँ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, उहाँको शक्ति पाएर नै इन्द्रिय मन बुद्धिले आफ्नो आफ्नो कार्य गर्दछन्। त्यसैले प्रकाशक भगवानबाट प्रकाशित इन्द्रिय मन बुद्धि प्रकाशक भगवानको प्रकाशिका बन्न सक्दैनन्। प्रेरक भगवानबाट प्रेरित इन्द्रिय मन बुद्धि आफ्नो प्रेरकको प्रेरिका बन्न सक्दैनन्। हेर्नुहोस्, यो दर्शन शास्त्रको अत्यन्त जटिल विषय हो। अब म यसलाई सरल ढङ्गले सम्झाउँछु। मानिलिनुहोस् एउटा सेन्ट्रल गभर्मेन्टको अफिस छ, सेन्ट्रल गभर्मेन्ट, र एउटा हाम्रो वडा कार्यालय छ। वडा कार्यालयले सेन्ट्रल गभर्मेन्टले दिएको सीमित अधिकार पाएर आफ्नो काम गर्छ नि, होइन र? अब बताउनुहोस् मलाई, सेन्ट्रल गभर्मेन्टले जति बेला चाह्यो त्यति बेला वडा कार्यालयको फाइल झिकाउन सक्छ नि, के भइरहेछ भनेर बुझ्न जान्न सक्छ नि। तर वडा कार्यालयले सेन्ट्रल गभर्मेन्टको फाइल झिकाउन सक्छ? सक्दैन। त्यसै गरी भगवानले प्रकाशित गरेर प्रकाशित भएको इन्द्रिय मन बुद्धिले आफ्नो प्रकाशक भगवानको प्रकाशिका बन्न सक्दैन। भगवानको प्रेरणाले इन्द्रिय मन बुद्धिले कार्य गर्छन्, त्यसैले इन्द्रिय मन बुद्धि आफ्नो प्रेरक भगवानको प्रेरिका बन्न सक्दैनन्। हेर्नुहोस्, यस सम्बन्धी अझै बुझ्नको लागि एउटा दृष्टान्त छ। एकपटक देवासुर सङ्ग्राम भयो, त्यसमा देवताहरूले जिते, विजय प्राप्त गरे। म संक्षिप्तमा बताउँछु। विजय प्राप्त गरेपछि उनीहरूमा अहङ्कार भयो। भगवानले सोच्नुभयो यिनीहरूको अहङ्कार चुर गर्नु छ, त्यसैले एउटा यक्षको स्वरूप लिएर आउनुभयो। सबले देखे पारी अत्यन्त तेज एउटा उत्पन्न भयो। इन्द्रले पठाए पालै पालो, जाऊ बुझेर आऊ भनेर। पहिला गए सूर्य। सूर्यले सोधे कि महाराज हजुर को हुनुहुन्छ? यक्षले रूपी भगवानले प्रश्न गर्नुभयो तिमी को हौ? सूर्यले भने म सूर्य हुँ, अहङ्कारका साथ। सूर्य को सूर्य? अग्नि देवता गए। को अग्नि? म अग्नि। अग्नि तपाईँ अग्नि चिन्नुहुन्न? चिन्दिन त। को अग्नि हो? के सामर्थ्य छ तिमीसँग?
सोध्नुभयो भगवानले, मैले चाहे भने तिनै लोकलाई तुरुन्तै जलाएर भस्म बनाउन सक्छु। भगवानले एउटा सुकेको पराल राखिदिनु भयो र भन्नुभयो यसलाई जलाएर देखाऊ। तिमी तिनै लोकको कुरा छोडिदेऊ, अहिले यो सुकेको एउटा परालको एउटा त्यान्द्रो छ, यसैलाई जलाऊ। अग्निले प्रयत्न गरे तर एउटा परालको त्यान्द्रो पनि जलाउन सकेनन्, आफै ठन्डा भए, लज्जित भएर फर्केर आए। इन्द्रले सोधे को रहेछ बुझ्यौ? बुझिन, अरू कसैलाई पठाउनुहोस् या आफै जानुहोस्। इन्द्रले वायुलाई पठाए। वायुले पनि सोधे, वार्तालाप भयो, आफ्नो अहङ्कारको कारणले गर्दा आफ्नो परिचय दिए, म त वायु हुँ, मैले चाहे भने पुरै तिनै लोकलाई उल्टाइदिन सक्छु। भगवानले त्यही परालको त्यान्द्रो राखेर भन्नुभयो यसलाई उडाएर यसमा हलचल थोरै ल्याएर देखाऊ। वायुले पुरै प्रयत्न गरे तर एउटा परालको त्यान्द्रो पनि हल्लाउन सकेनन्, निराश भएर फर्केर गए। अनि इन्द्र आफै गए अन्तिममा, इन्द्रलाई दर्शन पनि दिनु भएन। पछि त्यहाँ देवीजी उत्पन्न हुनुभयो जसले तत्त्वबोध गराउनु भयो, उहाँ भगवान हुनुहुन्छ इत्यादि। यसको सारांश यही हो कि भगवानको शक्ति पाएर सबैले कार्य गर्दछन्, त्यसैले कसैले पनि आफ्नो सीमित शक्तिद्वारा शक्तिमान भगवानलाई जान्न सक्दैन। यी अनेकौं कारणका साथसाथै भगवानलाई जान्न नसक्नुको पछाडि अरू पनि कारण छ। त्यो के हो? त्यो यही हो कि भगवान विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। अर्थात् भगवानमा अनन्त विरोधी धर्महरू एकै पटक रहन्छन्। विरोधी धर्म भन्नाले यसरी बुझ्नुहोस्, ब्रह्मचारी हुनु र विषय भोगी हुनु विपरीत कुरा हो नि। किनकि यदि कोही ब्रह्मचारी हो भने ऊ विषयभोगी हुन सक्दैन र यदि कोही विषयभोगी हो भने ऊ ब्रह्मचारी हुन सक्दैन। तर भगवानको क्षेत्रमा यो नियम लागू हुँदैन। भगवान अखण्ड ब्रह्मचारी पनि हुनुहुन्छ र अनन्त विषयभोगी पनि हुनुहुन्छ, दुवै सँगसँगै हुनुहुन्छ। हेर्नुहोस्, वेदमा बताइएको छ, तदेजति तन्नैजति तद्दूरे तदवन्तिके तदनन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः। ईशावास्योपनिषदको 5औं मन्त्र। भगवान सबै भित्र पनि हुनुहुन्छ र सबैको बाहिर पनि हुनुहुन्छ। भगवान टाढा भन्दा टाढा हुनुहुन्छ र नजिक भन्दा नजिक हुनुहुन्छ। अब संसारमा भयो भने यो लागू हुन्छ र? यदि कोही भित्र छ भने बाहिर हुँदैन। कोही कोठाभित्र होस्, कोही कोठा बाहिर छ र त्यो व्यक्ति छैन नि। भित्र छ भने बाहिर हुँदैन, बाहिर छ भने भित्र हुँदैन। तर भगवान भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, टाढा पनि हुनुहुन्छ, नजिक पनि हुनुहुन्छ। त्यसैले हामी बुझ्न सक्दैनौँ। अणोरणीयान महतो महियान, श्वेताश्वतरोपनिषद 3:20, कठोपनिषद पनि यही बताउँछ 1:2-20 कि भगवान सानो भन्दा पनि सानो हुनुहुन्छ। किनकि सर्वव्यापी हुनु छ नि भगवानलाई, प्रत्येक कण कणमा व्यापक हुनु छ। त्यसैले अणोरणीयान, अणुभन्दा पनि सानो हुनुहुन्छ। अब यदि यो भनेको भए हामी बुझ्थ्यौँ ए भगवान अणुभन्दा पनि सानो हुनुहुँदो रहेछ। तर तुरुन्तै वेदले बतायो महतो महियान, उहाँ महान भन्दा पनि महान हुनुहुन्छ। यति महान हुनुहुन्छ कि अनन्त कोटि ब्रह्माण्ड प्रलयको समयमा उहाँको एउटा रौमा गएर विलय हुन्छ। अब सोच्नुहोस्, सानो भन्दा सानो भनेर मान्ने कि ठुलो भन्दा ठुलो भनेर मान्ने? यो दुवै अवस्थामा त हामी बुझ्न सक्दैनौँ। केही गरी बुझ्थ्यौँ पनि होला सायद, तर तुरुन्तै वेदले बतायो नेति नेत्य स्थूलमनणु, न भगवान सानो हुनुहुन्छ न ठुलो हुनुहुन्छ। अजायमानो बहुधा विजायते तस्य योनिम परिपश्यन्ति धीरा, यजुर्वेद। भगवानको जन्म हुँदैन। एहे अजन्मा हुनुहुँदो रहेछ भगवान, होइन होइन, अनन्त जन्म हुन्छ, अनन्त अवतार लिनुहुन्छ। यो विपरीत कुरा आयो नि। एकातिर त जन्म हुँदैन भगवानको भनियो, अर्कोतिर अनन्त जन्म लिनुहुन्छ यो बताइयो। सो कामयत बहुश्याम प्रजायेति स तपोतप्यत, तैत्तिरीयोपनिषद 6:1। भगवान सृष्टिकर्ता हुनुहुन्छ।
जन्माद्यस्य यतोन्वयादितरतश्चार्थेषु विज्ञ स्वराट, भागवत 1.1.1, भगवान सृष्टिकर्ता हुनुहुन्छ। वास्तवमा भगवानले अनन्त कार्य गर्नुहुन्छ। एकातिर वेदशास्त्र यो बताउँछ, अर्कोतिर ज्ञाज्ञौ द्वाबजा विष निशा बजा हेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता, श्वेताश्वतरोपनिषद 1.9। भगवान अकर्ता हुनुहुन्छ, केही पनि गर्नुहुन्न। अब बताउनुहोस्, सृष्टिकर्ता भनेर भगवानलाई जान्ने कि अकर्ता भनेर भगवानलाई जान्ने? समस्या आयो नि। हेर्नुहोस्, एकातिर वेदशास्त्रमा बताइएको छ कि भगवानको कुनै पनि इन्द्रियहरू हुँदैनन्। इन्द्रिय भने आँखा, कान, नासिका, कुनै पनि इन्द्रिय छैन। सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम, श्वेताश्वतरोपनिषद 3.17। गीतामा पनि भगवानले बताउनु भएको छ यही कुरा, सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम, गीता 13.14। अर्थात् भगवानको कुनै पनि इन्द्रिय छैन, तर सबै इन्द्रियको कार्य गर्नुहुन्छ। फेरि सुन्नुहोस्, भगवानको आँखा छैन, ए आँखा रहन्छ, दृष्टिविहीन हुनुहुँदो रहेछ, त्यो होइन। आँखा छैन तर सबै देख्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डको प्रत्येक कणकणको स्थिति देख्नुहुन्छ एकैपटक बिना आँखा। कान छैन तर अनन्त कोटि ब्रह्माण्डको प्रत्येक आवाज भगवानले सुन्नुहुन्छ। गोडा छैन, हिँड्नुहुन्छ। हेर्नुहोस् कति सुन्दर निरूपण गर्नुभएको छ तुलसीदासजी महाराजले रामायणमा। बिनु पग चलई सुनई बिनु काना, कर बिनु कर्म करई विधि नाना, आनन रहित सकल रस भोगी, बिनु जिह्वा वक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रहि घ्राण बिनु बास असेखा, असी सब भांति अलौकिक करनी, महिमा जासु जाहि नहीं बरनी। भगवानले इन्द्रिय बिना नै सबै इन्द्रियको विषय भोग गर्नुहुन्छ। केही गरी यो पनि सायद बुझ्थ्यौँ होला, तर तुरुन्तै शास्त्र भन्दछ सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपात। पुरुष सूक्तको यो पहिलो मन्त्र हो, श्वेताश्वतरोपनिषद 3.14 पनि यो छ। अर्थात् भगवानको हजारौं शिर छन्, हजारौं आँखा छन्, हजारौं हात छन्, हजारौं गोडा छन्। अब हजारौं गोडा भएको भगवान हुनुहुन्छ भनेर जान्ने कि गोडा नभएको तर हिँड्ने भगवान भनेर जान्ने कि? केही पनि हामी पारै पाउन सक्दैनौँ भगवानको बारेमा। अन्यत्र धर्मादन्यत्रा धर्मादन्यत्रास्मात् कृता कृतात् अन्यत्र भूताच भव्याच यत्तत् पश्यसि तद्वद। कठोपनिषद 1.2.14। भगवान धर्मभन्दा पनि पर हुनुहुन्छ, अधर्मभन्दा पनि पर हुनुहुन्छ, कार्यभन्दा पनि पर हुनुहुन्छ, कारणभन्दा पनि पर हुनुहुन्छ। त्यसैले भगवानलाई कसैले पनि जान्न सक्दैन। त्यसैले जुन पहिलो दिनमा प्रवचनको क्रममा प्रारम्भमा मैले बताएको थिएँ, सबैले यो स्वीकार गर्नुभएको छ कि भगवानलाई कसैले पनि जान्न सक्दैन। ब्रह्माजी, विष्णुजी, शङ्करजी उहाँहरूले पनि भगवानलाई जान्न सक्नुहुन्न। सवेत्ति वेद्यम न च तस्यास्ति वेत्ता तमाहुरज्ञम पुरुखम महान्तम। श्वेताश्वतरोपनिषद 3.19। भगवानले सबै कुरा जान्नुहुन्छ, सबैको बारेमा जान्नुहुन्छ, तर भगवानको बारेमा कसैले पनि जान्न सक्दैन। भागवतमा ब्रह्माजीले पनि बताउनु भएको छ, नाहं न यूयं यदृतां गतिं विदुर्न वाम देवा किमुता परे सुराः।
देवी देवताको के कुरा गर्नु नारदजी, तिमी पनि भगवानको बारेमा जान्दैनौ, मैले पनि जान्दिनँ। भागवत 2:6-36। कसैले जान्न सक्दैन। राम अतर्क्य बुद्धि मन वाणी, मत हमार अस सुनहु सयानी। भगवान दिव्य हुनुहुन्छ। जन्म कर्म चमे दिव्यम, गीता 4:9। कसैले भगवानलाई जान्न सक्दैन। हेर्नुहोस्, भगवानले गीतामै जब बताउनु भयो कि आफ्नो अवतारको प्रयोजन सम्झाउनु भयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजं मेहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, यी अनेक कारणहरू बताउनु भयो अवतारको लागि 4:7 र 4:8 तुरुन्तै पाठकलाई बुद्धि लाग्न सक्छ, अर्जुनलाई पनि बुद्धि लाग्न सक्छ, भगवानलाई लाग्यो। किनकि यदि धर्म संस्थापन गर्नको लागि आएको हुँ भन्नुभयो केही गरी भगवानले भने, भगवानको असङ्ख्य कार्य त धर्मको विपरीत छन्। त्यसैले भगवानले बताइदिनु भयो जन्म कर्म चमे दिव्यम। अर्जुन, मेरो जन्म कर्म सबै दिव्य हुन्छ, कसैले पनि जान्न सक्दैन। कन्क्लुजन, मैले यसकारण यो सबै पोइन्ट राखेँ ताकि हाम्रो बुद्धिलाई हामीले जित्नु छ। हाम्रो बुद्धिमा जुन अहङ्कार छ नि, म जान्न सक्दछु, ममा क्षमता छ, म पढ्न सक्छु, मैले त संस्कृत भाषा पढ्या हो, वेदशास्त्रमा अध्ययन गर्न सक्छु, यो जुन अहङ्कार छ हामी सबैभित्र, जबसम्म मायाको अन्डरमा छौँ हामी सबैमा सबै दोष छन्। त्यसैले पहिला त यो बुझ्नु छ कि भगवानलाई जान्न सकिँदैन। यी कारणहरू सब वेदले बतायो र हामी यी कारण सुनेर पक्कै के हुन्छौँ, निराश हुन्छौँ। हिजोदेखि गुरुजीले यही बताएको बताइ हुनुहुन्छ, भगवानलाई जान्न सकिँदैन। कि वास्तवमै भगवानलाई जान्न सकिँदैन त? जब ब्रह्माजी, विष्णुजी, शङ्करजी पनि यही बताउँदै हुनुहुन्छ भगवानलाई हामी पनि जान्दैनौँ, फेरि भगवानलाई कसले जान्न सक्छ त? उहाँहरूभन्दा ठुलो को छ त?